डेमोक्रेटिक रिपब्लिक अफ कंगोको सबैभन्दा ठूलो जेलमा साताव्यापी रूपमा चलेको जेल तोड्ने प्रयासका क्रममा कम्तीमा 129 जनाको मृत्यु भएको आन्तरिक मन्त्रालयले मंगलबार बताएको छ। यस घटनामा 24 जनाको चेतावनीपछि गोली हानेर मृत्यु भएको बताउँदै मन्त्री ज्याक्वेमेन साबानीले एक भिडियो सन्देश मार्फत घटनाको जानकारी दिएका छन्। उनका अनुसार राजधानी किन्सासाको मकाला जेलमा कम्तीमा 59 जना घाइते भएका छन्। यस घटनामा धेरै मानिसहरूलाई कुल्चिएको तथा भिडभाडमा प्रभावित भएको र धेरै महिलाहरू बलात्कृत भएको मन्त्रालयले थप जनाएको छ। प्रत्यक्षदर्शीहरूले सोमबार जेल परिसरमा लामो समयसम्म गोली चलेको तथा तनावपूर्ण अवस्था सिर्जना भएको पनि बताएका छन्। एक इलेक्ट्रिसियन दड्डी सोसाले घटनापछि सुरक्षा बलका गाडीले शव लिएर गएको देखेको बताएका छन्। सरकारका प्रवक्ता प्याट्रिक मुयायाले राष्ट्रिय टेलिभिजनलाई हाल स्थिति नियन्त्रणमा रहेको बताएका छन् भने अधिकारीहरूले कति कैदीहरू भागे वा भाग्ने प्रयास गरे भन्नेबारे केही उल्लेख भने गरेको छैन।